सरकारी वकिल कार्यालय भन्ने अड्डा नै अहिले सत्ता पक्ष जोगाउने अखडा जस्तो बन्न थालेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। एउटा देश दुई थरी कानुन। नेपालको कानुन दैवले जानुन त्यत्तिकै भनिएको होइन रहेछ दर्शकवृन्द, किनकि सत्ताले अनुहार हेरेर व्यवहार र कानुनी उपचार गरिरहेको छ। अब केही तथ्यहरू हेर्नुहोस्। एक, माया राई। यी हुन् नेपाली कंग्रेसकी सांसद माया राई। उनी जनजाति कोटाबाट नेपाली कंग्रेसको केन्द्रीय सदस्य छिन्। देउबाको गुटमा भएकै कारण समानुपातिक सांसद समेत बन्ने सौभाग्य पाइन्। उनी जीबी राई नेतृत्वको स्वर्णलक्ष्मी सहकारीको सहसचिव पनि थिइन्। उनको पालामा समेत सहकारीको रकम हिनामिना भएको अनुसन्धानमा खुलेको छ। तर आइतबार जिल्ला अदालतमा अभियोग पत्र दायर गर्दा सरकारी वकिलको कार्यालय काठमाडौँले नेपाली कंग्रेसकी सांसद माया राईलाई उन्मुक्ति दिएर मुद्दा दर्ता गरेको छ। अब उनले गरेको कसुर हेरौँ। सांसद राई सहसचिव रहेकै समय आर्थिक वर्ष 2074-75मा रकम अपचलन भएको भेटिएको छ। जति बेलाको लेखा परीक्षण प्रतिवेदन रिपोर्टमा बिना धितो समूहलाई आधार मानी लगानी गरेको खुलेको छ। सोही कारण 1,42,10,433को ऋण नोक्सानी गरेको पनि अभियोग पत्रमा उल्लेख छ। उनी समय सञ्चालक सदस्य रहेकै बेला 13वटा संस्थामा रकम लगेर अपचलन गरिएको देखिन्छ, जसमा हर्बो इन्टरनेसनल प्रणालीमा मात्रै 10 करोड 27 लाख रुपियाँ लगेर अपचलन गरिएको छ। उनी विरुद्ध पक्राउ पुर्जी पनि जारी भएको थियो, तर राईलाई प्रहरीले अहिलेसम्म पक्राउ गरेको छैन। आइतबार रवि लामिछाने सहितका 39 जना विरुद्ध प्रतिवादी बनाएर मुद्दा दायर गरियो, तर नेपाली कंग्रेसकै रमेश लेखक गृहमन्त्री भएका बेला उनलाई उन्मुक्ति दिएर मुद्दा दर्ता गरिएको छ, जबकि 2 महिनासम्म अनुसन्धान गरेको प्रहरीले समेत मुद्दा चलाउन सिफारिस गरेको थियो। सरकारी वकिलको कार्यालयका अनुसार वचन नखुलेको भन्दै उनलाई प्रतिवादी बनाइएको छैन, तर एउटा सांसदको समेत वचन खोज्न नसक्ने प्रहरी प्रशासन र सरकारी वकिललाई राम राम भन्नुभन्दा अर्को विकल्प छैन। यो सांसद समेत रहेकी भोजपुरकी माया राईलाई जोगाउने सत्ताको विशेष चलाकी हो। 2, अन्यलाई पनि उन्मुक्ति। माया राईसँगै प्रहरीले सिफारिस गरेका अन्य 4 व्यक्तिलाई समेत उन्मुक्ति दिइएको छ, जसमा सुजल श्रेष्ठ, मीरा बमजन, याम कुमार नाल्बो र पुनम कुमार चालिसे छन्। यिनीहरू सबै सहकारीको विभिन्न जिम्मेवारीमा थिए, तर चौतर्फी आलोचना भएपछि सांसद माया राईका हकमा भने सोमबार मात्रै सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको छ। 3, राजु बराल। उनी नेकपा एमालेबाट सिन्धुलीको फिक्कल गाउँपालिकामा निर्वाचित उपाध्यक्ष हुन्। प्रहरीले यही मुद्दामा अरूलाई पक्राउ गर्दा उनी गाउँपालिकामै थिए, तर सत्ताको शक्तिकै कारण उनलाई पनि फरार भन्दै मुद्दा दायर गरिएको छ। उनी जीबी राईका पार्टनर हुन्। यसअघि बुटोलको सुप्रिम सहकारी ठगीमा समेत उनी प्रतिवादी छन्, तर पक्राउ परेका छैनन्। एमाले सत्तामा भएको आशीर्वाद उनले मज्जैसँग पाइरहेका छन्। 4, राजीव पहारी। नेकपा एमाले गण्डकी प्रदेशका पूर्व सांसद हुन् राजीव पहारी। उनले 2074 चैत 12मा सूर्यदर्शन सहकारीबाट 15 लाख पेस्की लिएको आरोप छ, तर मैले लिएको छैन भनेकै भरमा प्रहरीले उनलाई साक्षी मात्रै बनाएको छ। 5, ऋषिकेश पोखरेल। उनी नेकपा एमालेका नेता मात्रै होइनन्, संसदको सार्वजनिक लेखा समितिका सभापति पनि हुन्। मोरङको उमा गौरी सहकारीमा उनकी पत्नी अञ्जला विरुद्ध प्रहरीले मुद्दा दायर गरेको छ, तर फरार भन्दै प्रतिवादी बनाएको छ, जबकि उनी भागेर कतै गएकी छैनन्, घरमै छिन्। अर्थात् सत्ता निकट भएपछि अनुसन्धानले आँखै चिम्लेर छुट दिएको छ। बचतकर्ताको हिसाब बिगार्ने पत्नी घरमै भएका बेला ऋषिकेश भने जनताको हिसाब सपार्ने लेखा समितिको सभापति छन्। 6, धनराज गुरुङ। सत्ताकै आडमा सुरुदेखि नै उन्मुक्ति पाएका अर्का पात्र हुन् नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङ। मितेरी सहकारीको 15 करोड उठाएर उनकी श्रीमती ज्योति फरार छिन्, तथापि श्रीमतीसँग सम्बन्ध विच्छेद भएको भन्दै छुट पाउने कसरतमा उनी छन्, जबकि श्रीमतीले लिएको रकम तिर्न 84 लाख एकैपटक तिरेका धनराजलाई प्रमाण नभएको भन्दै सीआईबीले सोधपुछ मात्रै गरी उन्मुक्ति दिएको छ। धनराज गुरुङका केसमा सोधपुछ गरियो, छोडियो, ठिकै छ, प्रमाण नै थिएन होला भन्ने भयो। ऋषिकेशको केसमा पनि ठिकै छ, मुद्दा नै दायर भइसकेपछि उनकी पत्नीलाई कारबाही होला भन्ने भयो। अहिले आएर माया राईलाई पनि सत्ता निकट दलको सांसद भएकै कारण जोगाएको विषय सार्वजनिक भएको छ, जबकि उनी जस्तै जिम्मेवारी र भूमिकामा भएका कोही पक्राउ परी कारागार र हिरासतमा छन् भने।